जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। यो हाम्रो नेपाली वर्ष 2072 सालको नयाँ वर्षको शुभकामना दिन चाहन्छु सम्पूर्ण भ्युवरहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा छरिएर बस्नुभएका हाम्रा नेपाली भाषा बुझ्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते, जय मसीह, फेरि पनि स्वागत छ। यो हो नेपाली भिडियो बिजयको यात्रामा। प्रिय मित्र, कस्तो हुनुहुन्छ? हामीले दिनदिनको सङ्गति गर्दै आएका छौँ। आज पनि एउटा केही सङ्गतिको गर्ने सिलसिलामा एउटा छोटो वचनको खण्ड पनि लिएर आएका छौँ। हामी छौँ बिजयको यात्रामा। प्रिय मित्र, तपाईँसँग आफ्नो पवित्र बाइबल छ भने यहाँले आफ्नो पवित्र बाइबल पनि हेर्न सक्नुहुन्छ। आजको शीर्षक रहेको छ धार्मिकताले देशलाई उचाल्दछ। यसलाई मैले हितोपदेशको पुस्तकबाट हितोपदेश 14 को 34 नम्बरको वचनबाट ल्याएको छु। धार्मिकताले देशलाई उचाल्दछ र पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। प्रिय मित्रहरू, हामीले हाम्रो देश नेपालमा हामी बिहान बिहान ब्रेकफास्टसँगै आफ्ना पत्रिकाहरू हेऱ्यौँ भने, एउटा उपमाको लागि अनि रेडियोहरू सुन्यौँ भने, टेलिभिजनहरू हेऱ्यौँ भने हामीले संसारमा यस्तो खालको समाचारहरू हेर्न पाउँछौँ कि हामीलाई साँच्ची नै दिनभरिलाई पनि रमाइलो नलाग्ने, खुसी नलाग्ने समाचारहरू हामी हेर्नु परेको हुन्छ। हाम्रो देश नेपालमा अनि हाम्रो मित्र राष्ट्र भारतमा पनि यस्ता किसिमको खबरहरू आइरहेको छ कि दिनदिनको जीवनमा आत्महत्याको खबरहरू, बलात्कारको खबरहरू हामी सुन्नमा आउँछ। प्रिय मित्र, एउटा धार्मिकताले देशलाई नै उचाल्छ भने पाप गर्नु कुनै पनि देशको लागि, कुनै पनि जातिको लागि त्यो कुरा बेइज्जतको कुरा हो भनेर बाइबलले पनि हामीलाई सिकाउँदछ। साँच्ची नै हामीले हाम्रो विद्यालयहरूमा, स्कुलमा, दिनदिनको जीवनमा, घर घरमा यदि हामीले धार्मिकताको कुराहरू, धार्मिक शिक्षाहरू परमेश्वरको डर र भयमा हामीले सिकाउन सक्यौँ भने देशका युवाहरूलाई, देशका बालबालिकाहरूलाई एउटा किसिमको धार्मिक शिक्षा, परमेश्वरको डर, ज्ञान, बुद्धि र विवेक परमेश्वरबाट आउँदछ। परमेश्वर र साँचो परमेश्वरको ज्ञान बुद्धिलाई मनन गर्दै आध्यात्मिक शिक्षा दिने हो भने हाम्रो देशमा यस्तो किसिमको देशलाई नै बेइज्जत गर्ने खालको कुराहरू हुने छैन। हामी जति पनि आजभोलि संसारमा हेर्छौँ, हाम्रो देशमा हामी न्युजहरू हेर्छौँ, असहमतिका कुराहरू, मेलमिलापको कुराहरू छैन, असहमतिका कुराहरू छन्। आफ्नै स्वार्थको लागि मानिसले आफ्नो नामलाई प्रयोगमा ल्याइरहेको, आफ्नो पोस्टलाई प्रयोगमा ल्याइरहेको हामी देख्दछौँ। तर बाइबल, पवित्र बाइबलले यही भन्दछ कि धार्मिकताले देशलाई उचाल्दछ। आफूले भन्दा अरूलाई श्रेष्ठ ठान भन्ने पवित्र बाइबलको वचन छ। सहमतिमा आऊ, एकले अर्कोलाई प्रेम गर। बालबालिकाहरूलाई, आजको नयाँ पुस्तालाई, युवाहरूलाई विवाहभन्दा अगाडि यौन शिक्षा गर्नु, यौनको बारेमा बचपनदेखि नै शिक्षाका स्कुलहरूमा, कलेजहरूमा हामीले सिकाउन सक्यौँ भने हामी विश्वासीहरू जहाँ छौँ त्यो ठाउँबाट हामीले आफ्नो शिक्षाहरू दिन सक्यौँ भने हाम्रो समाज, हाम्रो घर, घर घरमा, हाम्रो टोल छिमेकमा यो शिक्षालाई फैलाउन सक्यौँ भने साँच्ची नै धार्मिकताले देशलाई उचाल्नेछ। हामी नेपालीहरू एउटा परमप्रभुको डरमा बस्ने अनुशासित अनि आशिषित अनि ब्लेसिङ नेपाली हुनेछौँ। साँच्ची नै कुनै पाप गर्नु कुनै पनि जातिको लागि, कुनै पनि देशको लागि असल कुरा होइन भनेर हामीले बाइबलले सिकाउँदछ। प्रिय मित्र, आजको यो नयाँ वर्षको म यो म्यासेज यही दिन चाहन्छु कि अबको यो वर्षमा हामी साँच्ची नै धार्मिकताद्वारा देशलाई उचाल्ने काम गरौँ, सुसमाचार दिउँ। हामी जुन ठाउँमा छौँ, जुन देशमा छौँ, जुन गाउँमा छौँ, जुन कुनामा छौँ संसारको, त्यहाँबाट हामीले परमेश्वरको प्रचार गरौँ। साँचो र सत्य परमेश्वरलाई अन्धकारको बन्धनमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वतन्त्र गरौँ। यही भन्दै आजको यो वचनलाई यहीँ राख्न चाहन्छु। जय मसीह, नमस्ते, फेरि भेटौँला।